हेलो साथीहरू, welcome back to my new video. आज म नयाँ ठाउँमा जाँदैछु। नयाँ ठाउँ त होइन, म लास्ट टाइम गएको थिएँ। अनि तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला म कहाँ जाँदैछु भनेर। आज बिदा पनि थियो शनिबार, त्यही भएर एकछिन मुड फ्रेस गरौँ भनेर बाहिर निस्केको। आज वेदर पनि एकदम राम्रो छ। अनि यो चाहिँ मेरो नयाँ ठाउँ भनौँ न, त्यो सबै म तपाईँहरूलाई भन्छु। अहिले म चाहिँ यता बाहिर निस्किँदैछु, कस्तो हुन्छ म भिडियो आज कम्प्लिट भयो भने चाहिँ म युट्युबमा हाल्ने ट्राई गर्छु साथीहरू। एकछिन म लोकेसन हेर्नुपर्छ, म तपाईँहरूलाई एकछिन लोकेसन हेरेर देखाउँछु। साथीहरू, यहाँदेखि त बाटो नै नरहेछ। म यसो टाइम म्याप हेर्दै थिएँ, झुक्किहालेँ, म फेरि फर्किनु पऱ्यो। यता अगाडिदेखि रहेछ। अब मलाई पनि थाहा छैन यो ठाउँको बारेमा धेरै। यतातिर छैन त, यता हो कि के हो जस्तो लाग्यो, हेर्नु पऱ्यो। अहिले टाइम पनि 1:35 भएछ दिउँसोको, एकदम क्लियर छ आज। यो हो कि होइन? होइन कि के हो? छैन यार। एकछिन मैले म्यापै हेर्नुपर्ने भयो साथीहरू। यो त पार्क गर्ने ठाउँ जस्तो लाग्यो मलाई। ए, छ, यहाँदेखि सानो बाटो रहेछ। अनि आज के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउन ट्राई गर्छु। अनि म एकजना दिदीसँग पनि भेट्न जाँदैछु, एकदम राम्रो हुनुहुन्छ त्यहाँको दिदी। अनि यस्तो छ साथीहरू, म प्लमस्टेडबाट यता नयाँ ठाउँ मुभ भइसकेँ। के कस्तो हुन्छ म त्यहाँ पार्कमा पुगेर तपाईँहरूलाई देखाउन ट्राई गर्छु। अहिले चाहिँ म छिटो जानुपर्छ। यहाँ बस पनि अलिकति ढिला ढिलामा आउँछ, ग्याप ग्यापमा। साथीहरू, यहाँबाट 6 मिनटमा छ एउटा बस। अब मैले भेट्छु कि भेट्दैन, यो बस होइन, अगाडि गएर जानुपर्छ। म चाहिँ दौडेर जान ट्राई गर्छु, 5 मिनट पनि छैन। म ट्राई गर्छु साथीहरू, म ट्राई गर्छु के हुन्छ। म सानोतिनो तपाईँहरूलाई भ्यू पनि देखाउन ट्राई गर्छु। यहाँबाट चाहिँ म यता बाटो काट्नु पर्छ साथीहरू। यहाँ के कस्तो छ म देखाउँछु तपाईँहरूलाई। यहाँको भ्यू हेर्नु गाइस, दामी छ साथीहरू यहाँको भ्यू। यहाँले बी केयरफुल, अब केयरफुल भएर हिँड्नुपर्छ साथीहरू, खत्रै छ यताको। ल साथीहरू, फाइनली बस स्टप यता छ, दौडेर जे होस् पुग्यो। यो पुरै कार्गोहरू हो साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो छ, म बाटो काट्छु पहिला, यस्तो लापरवाही नगरौँ साथीहरू। अझ 2 मिनट रहेछ बस आउनलाई, लास्ट गर्मी छ। ल साथीहरू, म यहाँ रिचमोन्ड पार्क जाने कुरा थियो हाम्रो, तर मलाई चाहिँ यहाँ भ्यू यतै मन पर्यो। अब हामी साथीहरू यतै बस्छौँ, दामी छ भ्यू। हाम्रो यहाँ दिदी पनि हुनुहुन्छ। हेलो लामा दाई। हामी पार्क जाने कुरा थियो हाम्रो, अब अलिकति दाइले चेन्ज गरिदिनु भयो मुड है, हाम्रो यता बस्ने भन्नुभयो।
लाज आएको क्यामेरा वरपरि
अब हामी यसो बोटिङ सोटिङ पनि हेर्छौँ।
पार्क पनि त्यति टाढा होइन रहेछ त यार,
पार्क टाढा त होइन, तर पार्कभन्दा म यो बाटोबाट आएको थिएँ अघि भर्खरै। हेर
सजिलो आफ्नै सजिलो, आफ्नै सजिलो।
होइन, आहा क्या दामी छ भ्यू साथीहरू, बवाल छ साथीहरू भ्यू। दाइ पनि आउनुभएको छ। 12 पाउन्ड पर पर्सन रहेछ।
फर्स्ट our
डुङ्गा गर्नेहरू दाइ दामी छ यार यता भ्यू यार।
डुङ्गा पनि चढ्दैछ गर।
के छ दाइ, ठिक छ?
म्याजिक म्याजिक।
अनि हजुर त पार्क जाने भन्नुभयो, कस्तो यता कस्तो लाग्यो, ठिक छ नि यता?
यो पार्क एकदमै ऐतिहासिक पार्क रहेछ सेन्ट्रल लन्डनमा, रिचमन्ड पार्क।
ओ
खोला थेम्स नदी पनि मिसिएको रहेछ, राइट?
एकदम कस्तो राम्रो है।
या, यो एकदमै अमेजिङ रहेछ।
ल हजुर, ल साथीहरू, अहिले 4 बजिसक्यो। हामीले अब यताको यो रिभर साइड उता घुमिसक्यौँ। अब हामी यहाँदेखि अलिकति माथितिर पार्कतिर जाँदैछौँ। अगाडि दाइ हुनुहुन्छ, पछाडि यहाँ दिदी हुनुहुन्छ। अब माथि के कस्तो हुन्छ, हामीले यहाँ डुङ्गा गर्ने पनि सोचिरहेको थियौँ, तर अब फर्केर आउँदाखेरि अब हाम्रो मुड भयो भने, सबैको मुड भयो भने हामी अफकोर्स चढ्छौँ। अब हामीहरू पार्कमा पुगेर देखाउँछु म तपाईँहरूलाई। अनि त्यहाँ गएर अलिकति बस्ने, गफसाफ गर्ने, धेरै पछि पनि भेट भएको छ। अब के कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई साथीहरू। धेरै माथि त नरहेछ साथीहरू, हामी पुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा। ए क्या राम्रो है, बच्चा फ्यामिलीहरू मजाले फ्यामिली टाइम स्पेन्ड गरिरहेछ मजालेसँग है। कहिलेकाहीँ आउनुपर्छ साथीहरू, चिल हान्नुपर्छ कहिलेकाहीँ। दामी छ साथीहरू। अलिकति यहीँ तल बस्ने हो कि भनेर सोधेको थिएँ। थाक्नु त भएन दिदी है?
छैन, म त मजाले हिँड्न सक्छु।
दाइलाई खै कहाँबाट जोस आएको छ है।
कसरी भन्नु मैले जीवनको घाममा पानी तिम्रोलाई तिम्रो दिन्छ एकहोरो जिन्दगानी कसैलाई हाँसो धेरै कसैलाई आँसु धेरै एक नास छैन।
सही छ, सही छ, मजा यार। ल साथीहरू, दिदीले यहाँ चटपटे बनाइसक्नु भयो, सब व्यवस्था यहाँ दाइले लिएर आउनु भएको थियो आज। अनि
उसले चटपटेमा ऊ मात्रै ल्याएको,
मजाले बसिरहेछौँ, रमाइलो भइरहेको
मैले नि चाउचाउ ल्याएको।
खाऊ आफै आउँछ आफै ल्याएर।
नै। म चाहिँ नखाने, मलाई मन पर्दैन। ल साथीहरू, 5 बजिसक्यो, अब हामी घुमिसक्यौँ।
सबैको लागि भयो नि खानला।
होइन, पर्दैन, त्यसो भए म खाँदैन।
ल साथीहरू, अहिले 7:30 भइसक्यो बेलुकाको। अब यस्तो उज्यालो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रिचमोन्ड पार्कको त्यहाँ स्टेसन पनि छ। अनि आज एकदमै रमाइलो भयो, हामीले एकदम धेरै टाइम स्पेन्ड गऱ्यौँ दिदीसँग दाइसँग है। दाइ पनि त्यति टाढाबाट आउनुभएको, म पहिला बसेको ठाउँतिरै बस्नुहुन्छ दाइ पनि। अनि एकदम रमाइलो भयो। अनि दाइहरूले पनि यहाँ केएफसी जाऊँ केही खाऊँ भन्दै हुनुहुन्थ्यो, मैले अब ठिकै छ जाऊँ भनेर अब हामी जाँदैछौँ। एकदम रमाइलो भयो आजको। अनि दाइ आज कस्तो कस्तो भयो, रमाइलो के कतिको भयो?
बबाल रमाइलो भयो।
दाइको पनि यहाँ सानो अलिकति चोट लगाएर देखिरहेछ, अनि काममा लडेर।
काममा लडेको होला माथि।
अनि दिदी कस्तो भयो आज?
एकदम रमाइलो भयो, घाममा बस्न पायो होइन।
एकदम हामीले टाइम स्पेन्ड गर्न पाइयो दाइसँग दिदीसँग है, एकदम रमाइलो।
सङ्गीता प्यारीमा।
अब हामीभित्र गएर केही खान्छौँ केएफसीमा। अनि त्यही हो साथीहरू, thank you. दाइले मलाई यो प्लम सेटबाट लिएर आइदिएको करेन्ट चाउचाउ, अनि वाइवाई पनि छ, टन्नै छ। ए झऱ्यो चाउचाउ। ल thank you Niraj दाइलाई, त्यहाँ अर्डर गर्दै हुनुहुन्छ। अब एकछिनमा हाम्रो अर्डर आउँछ साथीहरू। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। ल साथीहरू, आयो हाम्रो केएफसी। ल आजको लागि यति नै, thanks for watching.